सम्पूर्ण सर्मिसहरूमा नमस्कार। म आज वंशावलीको नामबाट नै तिनीहरूको प्रथम र अन्तिम राजा सम्झिने तरिका हजुरहरू समक्ष यो भिडियो मार्फत लिएर आएको छु। तपाईहरूले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न वंशावलीको नाम र तिनीहरूको प्रथम र अन्तिम राजाहरू। यसलाई हामीले कसरी सम्झिने त? यहाँ पहिलो वंशावली गोपाल वंशावली रहेको छ, जसको प्रथम राजा भुक्तमान र अन्तिम राजा यक्षगुप्त रहेको छ। यसलाई हामीले कसरी सम्झिने त? गोपाल वंशावली भन्नाले हामीले गाई पालक भनेर सम्झिन्छौँ, होइन त? तसर्थ गाई पालक भएकोले गाईलाई भन्छन् भुक्त भन्दाखेरि गाईले भन्छन् एकछिन एकछिन भन्दाखेरि गाईले के भन्यो त? भुक्त। भुक्तबाट के भयो त? भुक्तमान। अनि गाईले के भन्यो त? एकछिन एकछिन, एकछिन एकछिनबाट के भयो त? यक्षगुप्त भनेर हामीले सम्झिन सकिन्छ। त्यस्तै अर्को वंशावली रहेको छ महिषपाल वंशावली। महिषपाल वंशावलीको प्रथम राजा रहेको छ वरसिंह र अन्तिम राजा रहेको छ भुवन सिंह। यसलाई हामीले कसरी सम्झिने त? महिषपालको महिलाई महिला सम्झिनु र महिलालाई के चाहिन्छ त? वर चाहिन्छ भवन भएको भन्दाखेरि वर भनेको वरसिंह र भवन भनेको भुवन सिंह भनेर हामीले सम्झिन सकिन्छ। अर्को वंशावली रहेको छ किराँत वंशावली, जसको प्रथम राजा यलम्बर र अन्तिम राजा गस्ती रहेको छ। यसलाई सम्झिनलाई हामीले किराँतलाई रात भनेर सम्झौँ। रातमा प्रहरीहरूले के गर्छन् त? गस्ती गर्छन् त। त्यो कुरालाई हामीले सम्झेर के भन्न सक्छौँ भन्दाखेरि कि रातमा यो नम्बरमा गस्ती गर कि दिनमा भनेर यो नम्बर भन्दाखेरि यलम्बर र गस्ती भन्नाले गस्ती नै भइहाल्यो। त्यस्तै अर्को रहेको छ सोम वंशावली, जसको प्रथम राजा रहेको छ निमिष र अन्तिम राजा रहेको छ भास्कर वर्मा। त्यसलाई हामीले कसरी सम्झिन सकिन्छ भन्दाखेरि सोमको सोलाई सम्झिनु होला। सो भन्दाखेरि मुभीको सोलाई हामीले सम्झिन सक्छौँ। सो हेर्न छुट्दा साथीले के भन्छन् त? कहिलेकाहीँ हुन्छ नि त, सो हेर्न जाँदाखेरि सो हेर्न अलि ढिलो भयो भने के भन्छ त? साथीले के भन्छ त? सो नि मिस भयो तिम्रो कारणले बास्टर भनेर भन्छ नि त। सो नि मिस भयो तिम्रो कारणले बास्टर भन्नाले नि मिस भयो भन्दाखेरि निमिष भइहाल्यो। त्यस्तै बास्टर भन्नाले भास्कर वर्मालाई हामीले सम्झिन सकिन्छौँ। त्यस्तै अर्को रहेको छ लिच्छवीकाल, जसको प्रथम राजा रहेको छ जयदेव प्रथम र अन्तिम राजा रहेको छ जयकामदेव। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि लिच्छवीकालको छविलाई हामीले सम्झ्यौँ। लिच्छवीको छविलाई सम्झिँदा के हुन्छ भने छवि भनेको चाहिँ एउटा छाप न हो, कसैको छाप हुँदाखेरि कस्तो हुन्छ त? जस्तै बालेन्द्र शाहको छविले गर्दा यसपालिको चुनावमा हरेक जनताले के गरे त? जय जय घन्टी गरी आफ्नो मत हाले, हो कि होइन? हरेक जनताले के गरे त? जय जय घन्टी गरी आफ्नो मत हाले। यहाँ जय जय दुईचोटि दोहोरिएको छ, त्यसबाट हामीले सम्झिन सक्छौँ। पहिलो जयले जयदेव प्रथम र दोस्रो जयले जय कामदेवलाई हामी सम्झिन सक्छौँ। अब यो जयदेव दुइटैमा जयदेव प्रथम रहेको छ एउटामा, अर्को जय कामदेव। त कसलाई सम्झिने भने सुरुमा हामीले देवतालाई हामी सम्झिन्छौँ, त्यही भएर हामीले जयदेव प्रथम रहेको छ, प्रथम राजा। त्यसपछि उसको कामलाई हेर्ने गर्छौँ, त्यही भएर जय कामदेव के भन्छ त? अन्तिम राजा रहेको छ भनेर हामीले यसरी छुट्याएर बुझ्न सकिन्छ। अर्को रहेको छ हाम्रो मल्ल वंशावली, जसको प्रथम राजा रहेको छ अरिदेव मल्ल र अन्तिम राजा रहेको छ यक्ष मल्ल। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि मल्ललाई हामीले मल भनेर सम्झौँ, खाद मल भनेर क्या। जस्तै अब मल हाल्ने समय नभएको बेला के भन्छन् त? अलि एकछिनमा हाल्नुपर्छ भनेर भन्छन् त। मल हाल्ने सही समय नभएको बेला के भन्छ त? अलि एकछिनमा हाल्नुपर्छ भनेर भन्दाखेरि अलि भन्नाले अरिदेवलाई सम्झिन सकिन्छ भने एकछिन भन्नाले यक्ष मल्ललाई हामीले सम्झिन सकिन्छौँ। त्यस्तै अन्तिम वंशावली हाम्रो रहेको छ शाह वंशावली, जसको प्रथम राजा रहेको छ कुलमण्डल खान र अन्तिम राजा रहेको छ ज्ञानेन्द्र शाह। यसलाई हामीले कसरी सम्झिन सकिन्छ भन्दाखेरि शाहलाई हामीले सुहा नष्ट भनेर सम्झिनु होला र सुहा के भयो त? कुल परिवार ज्ञान बिग्रिएर भयो भनेर सम्झिनु होला। सुहा के भयो त? कुल परिवार ज्ञान बिग्रिएर भयो भनेर सम्झिनु होला। यसरी हामीले विभिन्न वंशावलीहरूको प्रथम र अन्तिम राजालाई सजिलै सम्झिन सकिन्छ। हस्, भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। धन्यवाद।